बगालेच्याउ।
हार पुसेर लिएर आयो।
च्याउ हो च्याउ, एकदमै के अरे यो मिठो स्वादिष्ट च्याउ।
उतापट्टि त्यसो गर्छ भन्ने हो अझै। छ कि अझै पनि बल्ल। त्यो पोहोर हस्ते बेला अरे त्यहाँ उम्रियो।
हेर त हिजै होला नि यो फलेको।
हिजै उम्रिया रहेछ, साँझमा हेर्न गएको कि। मिनाले उही पकायो अलिकति देउला मलाई, यहाँ मासु काट्ने हो भने यति पकाऊँ है।
त्यो राख्ने अरू।
यति राख्नु। नहो कि बाबु, यति इन्द्रा लिनु पऱ्यो, हिजो ल्याएको अलिकति। नहो कि बाबु, हिजो दिदामा भेटाएको र कता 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 कुचो हुन्छ कि त्यसो गर्ने न बाबु। हट्टी राखौँ साँझ खानलाई है। नहर्के बाबु त्यस्तो, यो खाने हो क्या, अलिक राख्ने साँझलाई। साँझमा कुहिन्छ हेर, साँझ साँझ खाइहाल्ने।
दुई बाटा।
नहर्के पागल।
धारामा यसरी नुहाइदिनु पर्छ च्याउलाई चाहिँ। यहाँ चाहिँ फेरि बेलुकालाई सिकार बन्दैछ।
बाबु।
खै देखाउनु त उचालेर कत्रो छ हाम्रो लोकल भाले। अगाडि देखाउनु न ठिङ्ग। उता च्याउ पखालिँदै गर्दासम्म चाहिँ धनियाँ, गोलभेडा, खुर्सानी टक्क ट्वाक्क पिरो चटनी पिस्दैछु गाइज। च्याउ पनि पखाल्नु पखाली पखाली गरेर चाहिँ पकाउनु पर्छ। अब च्याउ पकाउनु मात्रै बाँकी छ, दाल भात पाकिसक्यो। गोलभेडा भनेको छु नि, टमाटर के टोमेटो। अब चाहिँ टिमुर पिस्ने पालो च्याउको लागि। मसला लसुनहरू चाहिँ पिसेर राखिसकेको छ हिजो नै फ्रिजमा। अब चाहिँ टिमुर मात्रै पिसेर मिक्स गर्छु। च्याउमा चाहिँ टिमुर अनिवार्य मसला भन्छ नि त, सो टिमुरलाई पनि पिस्नुपर्छ। च्याउ च्याउ धरतीको खजाना पखालेर रेडी पनि भइसकेको छ। यो पखालेर कालो किनभने यस्तै हो है फेरि गाइज। पखालेर रेडी भइसकेको छ। अब यसलाई कलाएर पकाउनु पर्छ। यहाँनिर चाहिँ हाम्रो टिमुरवाला मसला पनि रेडी भइसक्यो। अब म बनाउनतिर लाग्छु, यसलाई कलाउँछु। बगालेच्याउ रेडी भयो कलाएर पनि एक थाल एक छाक पुग्ने भयो। अब अर्को छाक चाहिँ बेलुकालाई छ, बेलुका अथवा भोलिलाई।
देखाएर आहा देखाएर त्यहाँ त्यो हेर्नु कि त भाइ भन त्यहाँ त जा ऊ पछि उम्रिन्छ, हेर्नु जा, अब उम्रिन्छ भने।
सबै एकैचोटि हुन्छ यार।
कसलाई कसको मलाई थाल्नु बोल्न त पऱ्यो।
च्याउ र भात अब गम गम खाइन्छ गाइज।
च्याउ र भात नै गम गम नखाइन्छ भाइ, खायो भने फेरि पाप लाग्छ तपाईँलाई। मलाई नदेखाउनु, यता देखाउनु।
दर।